Hello guys, welcome back to my new vlog. आज बिहानको भ्लगमा फेरि तपाईहरुले स्वागत छ। के छ गाइजहरू, सन्चो बिसन्चो आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। अनि साथी यतातिर छ हाम्रो।
हेलो सबैजनालाई गुड मर्निङ।
अनि आज चाहिँ सलक्क लाएर ड्युटी सुटी छुट्टी भइसकेको छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइजहरू। अनि तपाईहरुको माया सपोर्ट पाइराख्दाखेरि मलाई भिडियो बनाउन एकदम धेरै इन्ट्रेस्ट अनि साहस उत्साह जागिरहेको हुन्छ। त्यही भएर भिडियो आउँछ गाइजहरू, चिन्ता नगर्नुहोस्। र हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिहाल्नुहोस् है गाइजहरू, गरिहाल्नुहोस्। ओके गाइज, धेरैजना अनसब्सक्राइबहरूले नै हेरिराख्नु भएको छ कि मेरो भिडियोहरू प्रायः जस्तो। अनि त्यही भएर म तपाईँहरूलाई पनि हाम्रो युट्युब फ्यामिलीसँग जोडिनु होला भन्न चाहन्छु। र अब आज चाहिँ हामी आजको के हुन्छ, जर्नी के हुन्छ सबै हजुरहरूलाई देखाउँछु, किनकि जे हुन्छ त्यही देखाउने हो। कुनै नराम्रो कुरा आयो किन कुनै फेक कुराहरू देखाउनेवाला छैन। जे हुन्छ त्यही नै वास्तविकता नै त देख्न सक्नुहुन्छ मेरो च्यानलमा तपाईँहरूले। ओके गाइस, हाम्रो भिडियोमा हेर्दै गर्नु होला है त गाइसहरू।
लाइक सब्सक्राइब गर्नु होला।
ल ल बाई। मान्छेको हुन्छ नि प्रायः जस्तो, मलाई चाहिँ त्यस्तो लाग्दैन कि, फेरि अरूलाई चाहिँ के लाग्छ कुनै नभएको लाइफहरू मात्रै देखाउँछन् होइन। जस त्यो वास्तविकता नै देखाउने हो कि खासमा चाहिँ देखावटी भएर चल्दैन क्या युट्युबमा चाहिँ, मलाई लाग्छ त्यही हो गाइजहरू। तपाईँ पनि यदि भ्लगिङ स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नगर्नु होला, त्यस्तो गल्ती नगर्नु होला। अरूको देखावटी गर्ने होइन, नभए लाइफ देखाउने त्यस्तो खालको धेरैले गरिरहेको देखेको छु कि म चाहिँ। त्यही भएर मेरो चाहिँ त्यस्तो छैन। कसैले कसलाई देखाउनु गाइज, कसले देखाउनु के त्यो हावा लाइफहरू होइन, आफू जे छ जस्तो छ त्यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो गाइजहरू, म तपाईँहरूलाई त्यही नै देखाउँछु। अनि हाम्रो भिडियोमा हेर्दै गर्नुहोला। हस् त गाइज, म बिस्तारै जान्छु, अलिकति समय लाग्छ मलाई रुम पुग्नलाई। रुम पुगेपछि तपाईँहरूलाई के के हुन्छ सबै एक्सप्लोर गर्नेवाला छु। फाइनली आइपुगेँ गाइज हाम्रो बिल्डिङमा। अरे है, बेच्न लागि बनाउनु भयो कि के हो त?
A few moments later.
Guys, म चाहिँ अहिले झ्याप्पै सुतेछु लगभग 1 घन्टा जति। आज कलेज क्लास चाहिँ हुँदैन भन्दै हुनुहुन्थ्यो भन्न त, अनि झ्याप्पै सुतिरहेको थिएँ अनि त्यस्तै भयो। हेलो गाइस, अहिले चाहिँ म यो फुलहरू निकाल्दैछु यो घरबाट, फुलको बेडमा राख्नुलाई। दसैँ आउनु लाग्यो नि त, अब दसैँको लागि चाहिँ हामीले अहिले बेडमा राख्यो भने पछि फुल टिप्न पाइन्छ गाइजहरू। त्यही भएर म चाहिँ यहाँ झ्यालमा घुमिरहेको फुलहरू हेर्नुहोस् त गाइजहरू। Come on guys, come on.
उफ।
यति नै हो के अरे फुल चाहिँ हाम्रो है। यो चाहिँ फुल मैले झिकेर ल्याइसकेको गाइजहरू। यहाँ चाहिँ रोप्न जाँदैछु। यस्तो बोर्ड छ गाइजहरू, हेर्नु त यस्तो। ओके आउँछ।
गाइज, यो चाहिँ फुल पहिलाको दसैँमा हामीले राखेको थियो यो फुल, अब अर्को बारीको लागि हुन्छ भनेर, त्यही भएर अब यही फुल हामी रोप्छौँ है त। अब पहिलाकै दसैँको, अब अहिलेको दसैँको नि पहिला अब पछि पनि राख्नेछौँ।
यस, अब पछि फेरि दसैँको बेलामा फुल त चाहिन्छ गाइजहरू, दसैँ र तिहारको लागि। त्यही भएर अहिले नै फुलहरू टक्क रोप्यो भने चाहिँ पछि गाह्रो हुँदैन नि त। बेलामा खोइ क्यामेरा छेकिरहेको छ है तिमीले हातले। बेलामा दुःख गरेन भने गाइजहरू बेलामा चाहिँ सुख पाइँदैन। त्यही भएर यहाँ आज बेलैमा दुःख गर्दैछु।
पढ्ने नि त्यस्तै हो कि, बेलैमा राम्रोसँग पढ्यो भने पछि सुख पाइन्छ कि बेलामा। इक्जामको बेलामा पढेर काम छैन नि त। ओके गाइज, म अहिले एकछिन खन्छु, धेरै टाइम लाग्छ नि त खन्नलाई। अनि म तपाईँहरूलाई फेरि चाहिँ खनेपछि चाहिँ फेरि छर्ने बेला चाहिँ देखाउँछु ल।
गाइजहरू अब फुल फल्ने छ, अब कहिले फुल्छ फल्छ फुल चाँडै, हजुरहरू चिन्ता नगर्नुहोस्। ल त गाइजहरू चाहिँ म ब्रस गर्न आँटिरहेको छु। Brush brush brushing on teeth. अर्को भिडियो।
गाइज फाइनल्ली मैले फुलहरू रोपेर भ्याइसकेँ, छरिसकेँ। अब चाहिँ यसलाई हल्का छोपिदिन्छु। ओके गाइज, अब म खाना खान्छु। फुल रोपा भएर अलिकति हातले खानु मन लाग्यो नि, त्यही भएर चम्चाले खाँदैछु। Okay guys, finally guys dress change गरेर भ्याइसक्यो। अनि हिजो नयाँ चप्पल किनेर ल्याएको चाहिँ लाउनु पऱ्यो, आज उद्घाटन गर्नु पऱ्यो। आइया सुशान्त, कस्तो छ चप्पल हेर अङ्कलको। बाटोमा हिलो हुन्छ अनि आजकल धेरै हिलो भएर छ्याप छ्याप भिज्छ कि गाइजहरू।
यो कसको छ?
अनि त्यही भएर एउटा चप्पल बर्खाए म लगाएको नि त अङ्कलको चप्पल। सुशान्त छिटो छिटो ड्रेस लगाएर जाऊ त। आज के को इक्जाम तिम्रो? म्याथ ए डान्स।
डान्स, म्युजिक, ड्रइङ।
राम्रोसँग इक्जाम देऊ अनि आऊ ल। अङ्कल गयो ल।
उतै दिनु त, उतै हामी दिनु त,
खोइ त ड्रेस म्याजिक किन?
दिनु न।
ओके सुशान्त, सूर्य बाई। खोइ बाई गरेको, बाई बाई।
उदेशको फिल्म देखाउने भनेर होइन।
ए बेलुका आएर देखाउँछु ल फिल्महरू।
हिजो मैले एउटा समाचार पाएको छु नि, एउटा बच्चालाई सर्पले टोकेको छ अरे।
के त्यही भएर बाहिरतिर हिँड्नु हुँदैन कि राम्रोसँग। ल बाई।
गाइस, म चाहिँ आँट पाएको छु।
ओके गाइस, म चाहिँ अब मन्दिर जानलाई हतार भइसक्यो। मन्दिर चाहिँ विशेष प्रोग्राम छ नि त आज, त्यही भएर खाना खाएर हिँडेको। मन्दिर चाहिँ स्वयम्भूसम्म जाँदैछु गाइस। माइक्रोमै जान्छु होला सायद, किनकि मलाई एउटा इमर्जेन्सी प्रोग्राम पऱ्यो नि त, त्यही भएर। नत्र त धेरै हुँदैन त्यो प्रोग्राम हप्तामा त्यसरी। अनि त्यही हो गाइजहरू, हाम्रो घर चाहिँ यही हो, अब जस्तो छ त्यस्तै देखाउनु पऱ्यो नि त। यही नै हो गाइजहरू, हामी यहीँ बस्छौँ, लिजमा भाडामा बसिरहेको हुन्छ। लगभग भाडामा बसेर 5 वर्ष जति भइसक्यो गाइजहरू। त्यही पनि अब यस्तैमा छ कि हामी, गाह्रो छ गाइजहरू यसमा बस्न नि। कटेज जस्ताको कटेजमा यस्तो कराएर सुन्दै सुनेन होला सायद आवाज मेरो, हेलिकप्टर आइरहेछ माथितिर। जस चप्पल चाहिँ कम्फर्टेबल नै रहेछ। जस गाइज म माइक्रो पार्कमा आइपुगिसकेको छु। अब भने माइक्रो चढेर जाँदैछु। माइक्रो चाहिँ यो जाँदै रहेछ छेउको, कुन चाहिँ हो त? सरी। फाइनल्ली गङ्गापुर चोक त आइपुग्यो। अब चाहिँ फेरि स्वयम्भूको लागि यता बस चढेर जाँदैछु गाइजहरू म चाहिँ। अनि यहाँ एकदम प्याक छ रोड पनि। बस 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 रोकिरहेछ, यही बस चाहिँ रोकिरहेछ। आइया ए पुरै खाली रहेछ बस त। आइया बाटोमा हिँड्दै हिँड्दै के पाएँ मैले हेर्नु त, कर्मचारी आवश्यकता विभिन्न ग्लोबल इन्टरनेसनल भेन्चरको विभिन्न पदको लागि योग्यता एससी प्लस तलब 13,000। ल है गाइजहरू, तपाईँहरू पनि एउटा के जबको खोजीमा हुनुहुन्छ भने यसमा यसो सम्पर्क गर्नु होला। मैले पनि यहाँ बाटोमा पाएको हो। यस हुन त राम्रो त हुँदैन, फेक हुन्छ होला प्रायः जस्तो, त्यही पनि तपाईँहरूलाई नि भनिदिएँ।
गाइज स्वयम्भू पनि आइपुगेँ। अब चाहिँ म मन्दिरपट्टि जान्छु, मन्दिरपट्टि जाँदैछु अब चाहिँ गाइज। यता थोरै हिँडेपछि मन्दिर पुगिन्छ। ओके गाइज जाउँ, ढिला हुनु लाग्यो, 10 बज्नु लागिसक्यो। ओ my God, कत्रो ठुलो बस हो यो, दिल्ली परिवहन निगम, दिल्ली काठमाडौँ दिल्ली बस सेवा। यत्रो बस, आमा यत्रो ठुलो ठुलो बस यार, हेर्नु न गाइजहरू। ओ my God, last ठुलो ठुलो बस यार भाइ, डेन्जर। वाउ, यो नि त बस भनेको है, यस्तो डेन्जर बस के। हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो छ स्वयम्भूतिरको हल्ली चल्ली खबरहरू, चहल पहल एकदम बिजी छ मान्छेहरूको, कुदाकुद छ, सबै बिजी, म पनि बिजी नै, यस्तै हो गाइजहरू। गाइज अहिले चाहिँ म ठ्याक्कै मन्दिरमा आइपुग्नु लागिसकेको छ, लगभग 10 नै बजेको छ। अब मन्दिर नै आइपुगिसकेको छ। अब क्लासमा बस्नुपर्ने हुन्छ, क्लास छ जस, क्लास चाहिँ अब सुरु हुन लाग्यो होला, अलिक ढिला भयो आउनलाई। यतै हो मन्दिर चाहिँ हाम्रो, विश्व प्रकाश प्रतिष्ठान है गाइजहरू। ल कोही हुनुहुन्न कि हो? नमस्कार, नमस्ते। क्लास भएर हो? ए खेम दाइ खोइ त, कोही आउनु भएर रहेछ, के गर्ने होला गाइस, बिस्तारै आउनुहुन्छ होला। नमस्ते, नमस्ते। अहिले चाहिँ हामी चाइनिज क्लासमा चाइनिज सिकिरहेको छौँ है गाइजहरू।
आदि च यु चुर यस्तो च्याउ होइन त, चुर भयो भयो।
गुरुले सिकाउँदै हुनुहुन्छ। See lunch, let's eat मकै। गाइज अहिले चाहिँ हामीले मन्दिरमा खानासाना खाइसक्यो। यहाँ माथि चाहिँ के फलाएर रहेछ भने हेर्नु त गाइजहरू, एभोकाडोहरू फलाएछ टन्नै। एभोकाडो खाना चाहिँ तपाईँहरूले आउनु है गाइजहरू। हेर्नु न एभोकाडो कति मजासँग फलाएछ क्या, टन्नै छ एभोकाडो हुन त, बिस्तारो पाक्दैछ। भाइ के गरेको? राम्रोसँग के अरे सुकाउ। आज यस्तो घाम लाग्यो गाइज, यस्तो मजाको।